लागु औषधि सहित दुईजना मानिसहरू पक्राउ। नमस्ते, नमस्कार, यहाँहरूलाई स्वागत छ तराई मधेस खबरमा। म पुनिता। मिति 2082 साल 1 महिना 24 गते अन्दाजी 4:30 बजेको समयमा जिल्ला सिरहा लाहान नगरपालिका वार्ड नम्बर 17 बलानखोला स्थित बलानखोलामा केही मानिसहरूले भारतबाट लागु औषधि खरिद गरी बलानखोलाको बगर हुँदै लाहानतर्फ आउँदै गरेको भन्ने गोप्य सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय सिरहा, इलाका प्रहरी कार्यालय लाहान सिरहा र प्रहरी चौकी लाहान सिरहाबाट खटिएको संयुक्त प्रहरी टोलीले उक्त स्थानमा पुगी चेक जाँच गर्ने क्रममा बलान खोलाको बगरमा टाउको र पछाडि लागु औषधको बोराको पोका बोकेको निम्न स्थान बस्ने मानिसहरूको स्थानबाट अनुसारको लागु औषध फेला परी रितपूर्वक बरामद गरी निजहरूलाई नियन्त्रणमा लिई सम्मानित सिरहा जिल्ला अदालतबाट 5 दिनको म्याद लिई इलाका प्रहरी कार्यालय लाहान सिरहाबाट अनुसन्धान कार्य भइरहेको छ। जिल्ला सिरहा लाहान नगरपालिका वार्ड नम्बर 15 बस्ने वर्ष 21 को सन्तोष यादवले बोकेको बोराको पोकाबाट ओनेरेक्स 100 ml लेखिएको 120 बोतल, जिल्ला सिरहा लाहान नगरपालिका वार्ड नम्बर 16 बस्ने वर्ष 22 को जितेन्द्र यादवले बोकेको बोराको पोकाबाट ओनेरेक्स 100 ml लेखिएको 120 बोतल, निजहरूले सोही स्थानमा लुकाई छिपाई राखेको दुईवटा बोराको एउटा पोका ओनेरेक्स 100 ml लेखिएको 113 बोतल र अर्को पोकामा ओनेरेक्स 100 ml लेखिएको 90 बोतल गरी जम्मा 203 बोतल, कुल जम्मा 443 बोतल र दुई थान मोटरसाइकल र दुई थान मोबाइल बरामद भएका छन्।